नमस्कार। आज हामी कोशी प्रदेशको एउटा एकदमै सुन्दर पूर्वी पहाडी जिल्ला तेह्रथुमबारे कुरा गर्दैछौँ।
नमस्ते। हो, तेह्रथुम।
त्यसैलाई आधार मानेर यसको परिचय अनि त्यो नाम कसरी रह्यो, अलिकति इतिहास, भूगोल कस्तो छ, अहिलेको प्रशासनिक विभाजन, यिनै कुराहरू खोज्नेछौँ।
एकदमै।
यो तेह्रथुम नामकै कुरा गरौँ न सुरुमा, यो अलि चाखलाग्दो रहेछ।
हो, सुन्दा सामान्य लाग्छ तर यसको पछाडि इतिहास छ।
VSM 1952तिरको कुरा रे, त्यति बेला 17वटा थुम थिए रे, होइन?
हो, 17 थुम मध्ये।
हो, तीमध्ये 13वटा थुम आठराई, फेदाब, याङरू, पाँचथर, ताप्लेजुङ, मेवाखोला, मैया खोला, तमोर खोला, पाँचखब, दशमझिया, चैनपुर, सभा उत्तर, सङ्खुवा उत्तर, यिनीहरूको तिरो मतलब कर उठाउन म्याङलुङमा माल अड्डा खोलेपछि
माल अड्डा स्थापना भएपछि।
हो, अनि त्यही तेह्रथुमबाटै तेह्रथुम नाम बसेको रे।
ठ्याक्कै। त्यो थुम भनेको चाहिँ त्यति बेलाको एउटा प्रशासनिक क्षेत्र जस्तो, होइन?
हो, त्यस्तै बुझिन्छ।
अनि ऐतिहासिक रूपमा हेर्दा पृथ्वीनारायण शाहको एकीकरण हुनुभन्दा अगाडि यो ठाउँ पल्लो किराँत राज्यमा पर्थ्यो।
ए, पल्लो किराँत।
हो, अनि पछि VS 1831मा चैनपुरमा गोर्खाली सेना र लिम्बूहरूबीच एउटा मेलमिलाप भएको थियो।
त्यो त महत्त्वपूर्ण घटना होला नि।
एकदम। त्यसमा चाहिँ लिम्बूहरूको जुन परम्परागत रीतिथिति छ, किपट व्यवस्था भन्छन् नि, त्यसमा असर नगर्ने भन्ने सहमति भएको थियो।
ए, किपट, मैले नि सुनेको थिएँ।
अझ त्यति बेलाका सुब्बाहरूलाई, मतलब स्थानीय प्रशासकलाई, पञ्चखत बाहेकका मुद्दा हेर्ने र जरिवाना गर्ने अधिकार पनि दिएको थियो।
पञ्चखत मतलब ठूला अपराध।
हो, हत्या, डकैती जस्ता 5 ठूला अपराध बाहेक अरू मुद्दा हेर्न पाउने। यसले के देखाउँछ भने केन्द्रले शासन गरे पनि स्थानीय स्तरमा केही अधिकार चाहिँ दिएको रहेछ।
त्यो त रहेछ। अब अलिकति भूगोलतिर जाउँ न। कत्रो छ यो जिल्ला?
क्षेत्रफल करिब 689 वर्ग किलोमिटर छ।
689? अनि उचाइ नि?
उचाइमा चाहिँ निकै फरक छ, तल 345 मिटरदेखि माथि 2962 मिटरसम्म।
ओहो, भनेपछि तराईदेखि लेकसम्मकै हावा पाइने भयो।
लगभग त्यस्तै। अनि सदरमुकाम म्याङलुङ चाहिँ त्यो 1665 मिटरमा पर्छ।
ए, 1665 मिटर। सिमाना कता कता जोडिएको छ?
पूर्वमा ताप्लेजुङ र पाँचथर, पश्चिममा धनकुटा र सङ्खुवासभा,
अनि उत्तर दक्षिण?
उत्तरमा फेरि ताप्लेजुङ र सङ्खुवासभा, अनि दक्षिणमा धनकुटा र पाँचथर। चारैतिर पहाडी जिल्ला नै छन्।
पहाडी पहाडलाई घेरिएको। अनि जात जातिको हिसाबले?
यहाँ लिम्बू समुदायको बाहुल्यता छ, करिब 35% जति।
ए, लिम्बू समुदाय।
हो, यो क्षेत्रको ऐतिहासिक पहिचान नै उहाँहरूसँग जोडिएको छ। त्यसपछि छेत्री 19%, ब्राह्मण 16% अनि अरू बाँकी 30%मा चाहिँ विभिन्न जात जाति हुनुहुन्छ।
भनेपछि एकदमै मिश्रित बसोबास रहेछ।
हो, बहुसांस्कृतिक छ। अनि भाषाको कुरा गर्दा नि नेपाली त 52.9%ले बोल्नुहुन्छ।
त्यो त भइहाल्यो।
तर लिम्बू भाषा बोल्ने पनि झन्डै 32.77% हुनुहुन्छ। यो निकै महत्त्वपूर्ण छ।
साँच्चै करिब 33% भनेको त धेरै नै हो।
हो, यसले त्यहाँको सांस्कृतिक जरा बलियो छ भन्ने देखाउँछ। अनि अरू भाषाहरू पनि छन्, 14.33% जति।
राम्रो विविधता रहेछ। अब अलिकति प्रशासनिक कुरा गरौँ। अहिले सङ्घीयतापछि कस्तो छ संरचना?
एउटा सङ्घीय निर्वाचन क्षेत्र छ अनि प्रदेशसभाका लागि दुईवटा निर्वाचन क्षेत्र।
अनि स्थानीय तह नि? नगरपालिका, गाउँपालिका कति?
दुईवटा नगरपालिका छन्, म्याङलुङ र लालीगुराँस। अनि चारवटा गाउँपालिका, आठराई, छठर, फेदाप र मेन्छायम।
जम्मा 6वटा स्थानीय तह भए।
हो, 6 स्थानीय तह। अनि वडाहरू चाहिँ जम्मा 43वटा छन्।
यी पालिकाहरूको नाम पनि अघि हामीले कुरा गरेको थुमसँग जोडिएको जस्तो लाग्यो नि।
हो, धेरैजसो नामहरूले त्यही इतिहास र संस्कृति बोकेका छन्, जस्तो आठराई गाउँपालिका।
आठराई, यो नाम कसरी आयो?
8 जना राई, मतलब त्यति बेलाका अगुवा वा शासकहरूको शासन चलेको ठाउँ भएर आठराई भनिएको भन्ने छ। यो ठाउँ त अलैँची, ढाका, खुकुरीको लागि पनि चिनिन्छ।
ए हो र। अनि छरथर नि?
छतर चाहिँ लिम्बू भाषाको थङठरूबाट आएको भन्ने विश्वास छ। यसको अर्थ चाहिँ लडाईँ रोकियो या थामियो भन्ने हुन्छ रे।
ओहो, कुनै ऐतिहासिक घटनासँग जोडिएको होला?
हुन सक्छ। त्यस्तै मेन्स्याएम गाउँपालिकाको नाम त झन लिम्बू संस्कृतिसँग जोडिएको मेन्स्याएम डाँडाबाटै राखिएको।
मेन्स्याएम डाँडा, यो कता पर्छ?
यो तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सिमानामा पर्ने डाँडा हो, सङ्गम स्थल जस्तो।
ए, तीन जिल्लाको सङ्गम।
हो। अनि फेदाप गाउँपालिकाको नाम पनि पुरानै थुमबाट आएको हो। लालीगुराँस नगरपालिका चाहिँ अलि फरक।
लालीगुराँस, त्यो त नामैले गुराँससँग जोड्यो।
हो, यो मध्य पहाडी लोकमार्गमा पनि पर्छ अनि गुराँसका लागि एकदमै प्रख्यात छ। 2072 सालमा बनेको यो नगरपालिका। म्याङलुङ त सदरमुकाम भइहाल्यो।
भनेपछि नयाँ संरचना बने पनि पुराना नाम, पुराना पहिचानलाई चाहिँ सकेसम्म जोगाउन खोजेको देखिन्छ है।
हो, त्यो प्रयास देखिन्छ। आठराई, छथर, फेदाब, मेन्स्याएम जस्ता नामहरूले त्यो ऐतिहासिकता र सांस्कृतिक निरन्तरतालाई त बोकेकै छन्।
यो महत्त्वपूर्ण कुरा हो।
यो आधुनिक प्रशासनिक संरचना र ऐतिहासिक पहिचान बीच कसरी तालमेल मिलाउने भन्ने प्रयास हो। यद्यपि यसका आफ्नै खालका बहस र चुनौतीहरू पनि होलान्।
निश्चय पनि। समग्रमा हेर्दाखेरि तेह्रथुम जिल्ला आफ्नो नामको कहानीदेखि लिएर पल्लो किराँतसँगको सम्बन्ध, भूगोलको विविधता, मिश्रित बसोबास, गुराँसको राजधानी जस्ता थुप्रै विशेषताले भरिएको रहेछ।
एकदमै। गुफा पोखरी, तिन्जुरे डाँडा जस्ता ठाउँहरूले पर्यटकीय सम्भावना पनि देखाउँछन्।
हो।
अनि एउटा कुरा सोच्न सकिन्छ, यो ऐतिहासिक थुम प्रणालीबाट अहिलेको सङ्घीय संरचनासम्म आइपुग्दा तेह्रथुमले आफ्नो त्यो मौलिक पहिचान र संस्कृति जोगाउँदै विकास र प्रशासनिक सहजता कसरी हासिल गर्दैछ होला?
यो विचारणीय प्रश्न हो।
के यी नयाँ संरचनाले साँच्चै पुराना सामाजिक राजनीतिक एकाइहरूको मर्मलाई समेट्न सकेका छन् अथवा त्यहाँ केही ग्याप छ? यो पुरानो र नयाँ बीचको अन्तर्क्रिया भविष्यमा कसरी अघि बढ्छ, यो हेर्न लायक विषय हो।
एकदमै। यो विषयमा पक्कै पनि अझ धेरै कुरा गर्न सकिन्छ। आजलाई भने तेह्रथुमको यो चिनारी यति नै गरौँ। धन्यवाद।
धन्यवाद।